फाइनली गाइज, आज चाहिँ हामी तोकपेगोला घुम्नको लागि जाँदैछौँ। अहिले भने चाहिँ हामी मिक्वा खोला र मेरिङदेनको सिमाना खोला शिवा खोलामा छौँ।
गाइस, अब हामी चाहिँ यहाँ खाजा खाने चौतारो रहेछ।
यहाँदेखि आएको होइन त।
ल खाजा खाउँ। अहिले चाहिँ हामी बिस्कुट खाँदैछौँ, पारोलोजी बिउसँग अब बिस्कुट खाउँ। यो चाहिँ अम्मी जक्पा भिर भन्छ है, एकदम भिर छ। उफ पर पारी हाइडो देखिरहेछ, मुनि छ हाइडो। यो चाहिँ अम्मी जक्पा भिर हो, एकदमै लास्टै डेन्जर ठाउँ हो यो चाहिँ। धेरै मान्छेहरू लडेर मरेका छन्। यहाँ झरना नजिकै रहेको छ अहिले भने चाहिँ यहाँ देख्न सकिन्छ। ल गाइजहरू
सानो माया छ म यहाँ सब
तिलजौँ सानो माया छ माथि गुम्बा छ, घोडा लाँदै हुनुहुन्छ यहाँ। टक्कसँगले चाहिँ घोडा नि बाटोमा भेटाइयो।
यात्राकै क्रममा अहिले भने चाहिँ हामी पापुङ पुगिसक्यौँ। यस क्षेत्रमा चाहिँ 5सम्म स्कुल रहेको छ र हामी चाहिँ यहीँ खाना खाने निर्णय गऱ्यौँ।
हामी चाहिँ खाना खाएर अब चाहिँ निस्किसक्यौँ। अब चाहिँ यो घरमा हामी बोजूकोमा खाना खाएको। अहिले चाहिँ हामी पापुङ छौँ, पापुङ। फाइनली गाइस, हामी चाहिँ अब बाटोमा पौडी खेल्ने निर्णय गरियो। यहाँ केटाहरू खेल्दैछ। ओ केटा हो, ल हामी चाहिँ पौडी खेल्न पुरा रेडी। यहाँ रोडकै छेउमा पौडी दामी रहेछ है, त्यही भएर पौडी खेल्दैछौँ हामी चाहिँ। गाइजहरू, गाइज पौडी खेलेर लुगासुगा लगाइवरी हिँडियो। अब चाहिँ यहाँ अरू नै टोली पनि भेट्यौँ गोला जाने, अब जानुपर्छ सँगै। अहिले अनि चाहिँ हामी हाइड्रोमा पुगिरहेछौँ। भर्खर हाइड्रो निर्माण हुँदै रहेछ। खतरा गाइजहरू, अब चाहिँ उकालो लाग्दैछौँ हामी। ए लाउँदैछन् केटाहरू। मिक्वा खोला कटेर अब चाहिँ उकालो उकालो जाँदैछौँ। उकालोमा एकदम गाह्रो यार, पसिना। अहिले बिसाएर अब यहाँ खाजा खाँदैछौँ श्रमदान। एकदमै दामी झरना हेर्नुहोस् गाइज, एकदमै दामी निस्किरहेछ, एकदमै दामी देखिरहेको छु। फाइनली गाइज तोकपेगोला पुग्न लाग्यौँ हामी चाहिँ, बल्ल बल्ल। ए लु गाइजहरू, तोकपेगोला पुग्न लागिरहेको छौँ। ए तोकपेगोला निस्कियो, घरहरू थोरै देख्न थालियो। यस्तो दामी छ कि ओहो। ल त गाइजहरू, तोकपेगोला कस्तो छ त?
यो हिजो रमाइलो गरी आइपुग्यो है,
कुनै साथ आइपुग्यो यहाँ।
गाइजहरू हेर्नुहोस्, तोकपेगोला बजार एकदम दामी छ, उतातिर पनि घर छ। फाइनली गाइज तोकपेगोलाको भ्यू हेर्नुहोस्, एकदमै बिहानै यस्तो दामी देखिरहेको छ कि गाइजहरू। यहाँ चाहिँ गुम्बा रहेको छ, एकदमै दामी। सोधु पोखरी चाहिँ एकदमै ठुलो छ। यो चाहिँ गुम्बा हो, भर्खर बनिँदै गरेको। अहिले चाहिँ दिन राम्रै छ, मौसम खुलिरहेको छ। हामी चाहिँ अहिले टोली नै सोधु पोखरी जाँदैछौँ घुम्नको लागि बिहानै। यस्तै छ गाइजहरू।
सोधु पोखरी घुम्न जाने क्रममा डाँडाबाट खिचेको यो चाहिँ तोपकपेगोलाको दृश्य हो। एकदमै सुन्दर देख्न सकिन्छ। एकदमै बिहानको दृश्य हो। मौसम एकदमै दामी खुलिरहेछ। गुम्बा देख्न चाहिँ पूजाको अघिल्लो दिन नै सोधु पोखरी घुम्नको लागि आइसक्यौँ र आज भने फोटोसोटो खिची फर्किनेछौँ। र यस पोखरीलाई हेर्न सक्नुहुनेछ, एकदमै ठुलो पनि रहेको छ, एकदम सुन्दर। यस पोखरीभित्र हाँसहरू पनि रहेको छ भन्ने यसै स्थानीयले बताएका छ। र यस पोखरीबाट मिकुवा खोलाको सहायक खोला पनि यसै पोखरीबाट निस्केर जाने गर्छ भने मिकुवा खोला अर्को बाटामा रहेको छ। यस क्षेत्रको वरिपरि एकदमै सुन्दर दृश्य देख्न सकिन्छ।
अहिले भने चाहिँ हेर्नुहोस् सोधो पोखरी एकदमै दामी छ,
अहिले भने चाहिँ सोधु पोखरीको नजिकैबाट खिचिरहेको छु। एकदमै सुन्दर देख्न सकिन्छ र यस तोपकपेगोला क्षेत्रको सबसे ठुलो पोखरी मान्न सकिन्छ यसलाई।
एकदमै दामी देखिरहेको छ अहिले भने चाहिँ। चाहिँ अहिले दामी रहेछ,
यस पोखरीभित्र हाँसहरू पनि रहेको छ भने यस क्षेत्रको वरिपरि एकदमै सुन्दर फुलहरू र एकदमै सुन्दर दृश्यहरू भेट्न सकिन्छ हामीले।
बनाएको छ। सक्नुहुन्छ गणेशजी चाहिँ मूर्ति
र हामी चाहिँ भोलिपल्ट बिहानै पूजा गर्नको लागि फेरि सोधु पोखरी जाँदैछौँ।
रहेको छ। घुम्दै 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 यता यहाँ परसम्म पुगेको छ पोखरी। यो चाहिँ नेपालको झन्डा नि राखेको छ। उता पर यहाँ पुगेको छ पोखरी। पहिला भने चाहिँ एक फुटसम्म पनि लगभग थियो होला, यता चाहिँ अहिले पानी छैन र पनि यहाँसम्म पानी छ। सी आकारको छ यस्तो
यहाँ कतिखेर?
यही बिहान आएको।
तिमी बिहान
7-8 बजी। ए त्यसो 10-11 बजीतिर आउँछ। अनि हिजो बेलुका त्यो ठुलो पानी पऱ्यो नि, त्यो पानी खारीमा परेर आएको यहाँ।
हजुर।
अनि हामी चाहिँ तलबाट पानी परेपछि अल्छी लाग्यो, आइदिउँ।
कस्तो थाहा छैन हो।
पुग्नु त हामी पनि 3 बजीतिर आइपुगेको थियौँ।
अनि अस्तिको दिन आएको नि तपाईँहरू?
अस्ति दिन आइपुगेँ, तर आज नाकमा चाहिँ त्यतिखेरै पूजा हुन्छ कि भन्ने हामी।
कस्तो अनि सल्लाह उहाँहरूले?
होइन त्यो।
प्रसाद बाँड्दै
र पूजाको बारेमा चाहिँ यो दाइलाई सोध्दैछौँ हामी।
पूजा गर्दैछौँ अहिले भने चाहिँ व्रत पूजा गर्दैछन्। यहाँ चाहिँ अहिले चाहेको इच्छाहरू माग्दैछन्, आफ्नो मनमा लागेको कुराहरू। ल
बिहानदेखि।
तपाईँको बाल्नै ल्याएको
ल ल ल ठिक छ। अहिले चाहिँ यहाँ मूल थाममा नि पूजा गर्दैछ।
माला खोइ
ओइ रामी कहाँ राखिस् मेरो अगरबत्ती?
उता छ, उता छ।
बोटमा त्यतिकै पछि मेरो मम्मीको
पूजा सक्यो, अब बत्ती बाल्नतर्फ लाग्यौँ। अरे
साह्रै खतरा बलेर जाँदैछ त।
गाइजहरू यहाँ चाहिँ बत्ती बालिसक्यो। त्यहाँ तिन चारवटा भइसक्यो, एउटा चाहिँ पर पुगिरहेछ। बाजेले बाल्दैछ अहिले चाहिँ लाख बत्ती। ल एकदमै राम्रो बलिरहेछ अहिलेसम्म। फाइनली गाइज हामी चाहिँ पूजासुजा बत्ती सत्ती बालेर अब चाहिँ फर्किने क्रममा छौँ।
तँ चाहिँ पूजा सुजा
अब फोटोसोटो खिचिसकियो, अब फर्किने भनेको। खै त मलाई ए ल पोखरी अब फर्किनेछौँ। प्रसाद खाएको केटाहरू चाहिँ माथि जाँदैछ। गाइजहरू यता फर्किदिनुहोस् ल। माथि दिदी चाहिँ आउनु सक्नु भएन, ऊ माथि बसिराख्नु भएको छ। माथि चाहिँ गुम्बामा
यो
केटाहरू घर
स्याबास, यस्तो हुनु परेन भ्लगर त।
यहाँ चाहिँ प्रवेश कार्य यतादेखि चाहिँ हो। ल ल ल यस्तो गाइजहरू गुम्बा घुम्दैछौँ अहिले चाहिँ हामी। किरले हान्नुपर्ने रहेछ, किरले हान्ने कार्यक्रम भइरहेछ। एकदमै किरले चाहिँ माथि त्यो बाकलमा हान्नुपर्ने रहेछ। ल हेलो गाइज, हामी चाहिँ अहिले भूत पोखरी छौँ। यहाँ दुईजना चाहिँ फोटो खिच्दैछ रुखमा चरी चरी।
होइन, तिमीहरू कहिले सुध्रने?
अब फुर्सद हुनु पर्यो नि सुध्रिनलाई, यहाँ दौडा दौड छ।
जबल्टे बढी हुन्छ।
चुप लाग्नु मूर्ख चाहिँ
यो सानो बच्चा भन्नु न राम्रो छ है।
त्यही त। फाइनली गाइज हामी चाहिँ तोकपेगोलाको यात्रा सकेर हामी चाहिँ अहिले गाउँ फर्किँदैछौँ। ल गाइजहरू तोकपेगोलाको यात्रा सफल भएर हामी चाहिँ गाउँतर्फ फर्किँदैछौँ। अहिले भने चाहिँ एकदमै दामी देखिरहेको छ तोकपेगोला। बिहानै हो, अहिले 6:30 हुँदैछ। ल हाम्रो साथीहरू तल जाँदैछ।
एउटा फुटाउन न।